डर लागिरहन्छ, भय लागिरहन्छ, डर लागिरहन्छ, भय लागिरहन्छ, मेरै पछि किन समय लागिरहन्छ, मेरै पछि किन समय लागिरहन्छ, डर लागिरहन्छ, भय लागिरहन्छ, मेरै पछि किन समय लागिरहन्छ। जिन्दगी भएको छ औँसीको रात झैँ, जिन्दगी भएको छ औँसीको रात झैँ, कहिले होला सूर्योदय लागिरहन्छ, कहिले होला सूर्योदय लागिरहन्छ, मेरै पछि किन समय लागिरहन्छ। आँखा निरन्तर बगिरहेको देख्दा, आँखा निरन्तर बगिरहेको देख्दा, मनभित्र छ कि प्रलय लागिरहन्छ, मनभित्र छ कि प्रलय लागिरहन्छ। जसले आमा र देश बेच्छ यो देशमा, जसले आमा र देश बेच्छ यो देशमा, नारामा उसकै जय जय लागिरहन्छ, जसले आमा र देश बेच्छ यो देशमा, जसले आमा र देश बेच्छ यो देशमा, नारामा उसकै जय जय लागिरहन्छ, नारामा उसकै जय जय लागिरहन्छ, मेरै पछि समय किन लागिरहन्छ। हजुर, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। दिनेश एफएम धनगढीको 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट म पुष्पा बडैला सजल हजुरहरूमाझ उपस्थित भइसकेकी छु। अबको एक घन्टाको बसाइसम्म हजुरहरूसँगै यात्रा गर्नेछु र यो यात्रामा हजुरहरूले मलाई भरपुर साथ दिनुहुनेछ भन्ने मैले पूर्णतया विश्वास गरेकी छु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा हजुरहरू सम्पूर्ण साहित्य अनुरागीहरूप्रति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रम चलाइरहँदा हाम्रो पुरा स्पन्दन टिमलाई सम्झिन चाहन्छु र आगामी कार्यक्रमको यो बसाइलाई अगाडि बढाउने अनुमति चाहन्छु भन्दै यतिखेर म कार्यक्रमतिर लाग्दैछु। लोचन फुलको थुङ्गा दाजु उपस्थित हुनुभएको छ। स्वागत छ दाजु हजुरलाई। नमन बहिनी भन्नुभएको छ, नमन गर्न चाहे दाजु हजुरलाई। हाम्रो स्पन्दन टिमबाट पनि नमन भनेर आएको छ। दुर्गा मन्दिर दिजु, प्यारो दिजु, नमन बुनु भन्नुभएको छ, नमन गरे दिजु। सबैले के कस्तो हुन्छ कार्यक्रमलाई सुझाव सल्लाह दिएर प्रतिक्रिया दिएर अगाडि बढ्न मलाई हौसला दिनुहुनेछ भन्ने मैले पूर्णतया विश्वास राखेकी छु। तुला सिंहले नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई। भन्दै यतिखेर मलाई नन्दलाल बरालज्यूको गजल प्राप्त भएको छ। म उहाँका गजलका शेरहरूलाई यसरी अगाडि बढाउन चाहन्छु। नेपालीको भाग्यमा नै यस्तै लेख्या हो त सधैँ, नेपालीको भाग्यमा नै यस्तै लेख्या हो त सधैँ, यो देश र जनतालाई माया गर्ने को त सधैँ, यो देश र जनतालाई माया गर्ने को त सधैँ। यस्तै गर्दै जाऊ तिमी, यस्तै गर्दै जाऊ तिमी, जनता बारुद पड्काउँछन्, यस्तै गर्दै जाऊ तिमी, जनता बारुद पड्काउँछन्, देखा पावर सरकार तेरो जनतालाई छो त सधैँ, देखा पावर सरकार तेरो जनतालाई छो त सधैँ। शासन गर्यौ कति वर्ष लाखौँ कमायो रे धन, शासन गर्यौ कति वर्ष लाखौँ कमायो रे धन, देश जनताको विकास गर्ने तरिका यो भो त सधैँ, देश र जनताको विकास गर्ने तरिका यो भो त सधैँ। सहन हुने सीमा हुन्छ, सहन हुने सीमा हुन्छ, कति सहने जनताले, सहन हुने सीमा हुन्छ, कति सहने जनताले, गरौँला कि भन्ने आशले मात्र कुर्या पो त सधैँ, गरौँला कि भन्ने आशले मात्र कुर्या पो त सधैँ। नेताजीका आफन्त र नातेदार मालिक बने, वाह क्या लाइन छ। नेताजीका आफन्त र नातेदार मालिक बने, नेपालका युवा गई विदेशमा जो त सधैँ, नेपालका युवा गई विदेशमा जो त सधैँ। नेताजीका आफन्त र नातेदार मालिक बने। फेरि दोहोऱ्याउन चाहन्छु, यो लाइन मलाई धेरै राम्रो लाग्यो। नेताजीका आफन्त र नातेदार मालिक बने, नेपालका युवा गई विदेशमा जो त सधैँ, गरौँला कि भन्ने आशले मात्र कुर्या पो त सधैँ।
देश र जनताको विकास गर्ने तरिका यो भो त सधैँ। देखा पावर सरकार तेरो जनतालाई छो त सधैँ। यो देश र जनतालाई माया गर्ने को त सधैँ। आहा, एकदमै मार्मिक गजल लेख्नुभएको थियो। आफ्नो देश र जनताप्रतिको एउटा सरकारलाई त्यो क्रोध झल्काउनु भएको थियो नन्दलाल बरालज्यूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र तुला सिंहज्यूले स्टिकर पठाउनु भएको छ, कृपया बिन्ती गर्छु स्टिकर नपठाइदिनु होला। गजब भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर उपस्थित हुनुभएको छ दलसाई ठकुरीज्यू, हार्दिक नमन म्याम भन्नुभएको छ। एकदमै नमन गर्न चाहे सर हजुरलाई, स्वागत छ कार्यक्रममा। हरिलाल शर्माज्यूले म्यासेज छोड्नु भएको छ, नमन सञ्चालिका सुन्दर कार्यक्रम प्रस्तोता बहिनी सबैमा एकमुष्ट नमन भन्नुभएको छ। एकदमै नमन गर्न चाहे सर मैले हजुरलाई, धेरै धेरै स्वागत पनि छ हजुरलाई। र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा आग्रह गर्न चाहन्छु, यदि आफ्नै लाइभबाट हजुरले आफ्ना वाचनहरू सुनाउन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला। मैले त्यो अप्सन खोलिसकेकी छु र जोडिन सक्नुहुनेछ तपाईँहरूले। हजुर, नन्दलाल बरालज्यूले हार्दिक नमन सबै मित्रहरूमा भन्नुभएको छ। जोडिन चाहनुहुन्छ भने एकदमै जोडिन सक्नुहोला, मैले अप्सन खोलिसकेकी छु। यतिखेर बालकृष्ण खनाल सरको कविता प्राप्त भएको छ मलाई। म उहाँका कविताका शेरहरू यसरी अगाडि, लाइनहरूलाई यसरी अगाडि बढाउन चाहन्छु र आफ्नै मुखार बिन्दुबाट हजुरहरूले वाचन गर्ने इच्छा जगाउनु भएको छ भने कलमी भनेर लेख्नुहोला भन्दै, काहीँ छैन सुखे कुनै जन, काहीँ छैन सुखे कुनै जगतमा नेपाली झैँ सुन्दर, काहीँ छैन सुखे कुनै जगतमा नेपाली झैँ सुन्दर। जहाँ जन्म भए ती सीता र भृकुटी त्यही छ मेरो घर, जहाँ जन्म भए सीता र भृकुटी त्यही छ मेरो घर। मेरो जन्म भयो तपोभूमिमा, मेरो जन्म भयो तपोभूमि महा कर्णालीको छालमा, मेरो जन्म भयो तपोभूमिमा कर्णालीको छालमा। मेरो देह विदेशमा छ त पनि आत्मा छ नेपालमा, मेरो देह विदेशमा छ त पनि आत्मा छ त नेपालमा। जहाँ फाल्दछ कल्पवृक्ष, जहाँ फाल्दछ कल्पवृक्ष वनभरि त्यो देश नेपाल हो, जहाँ फाल्दछ कल्पवृक्ष वनभरि त्यो देश नेपाल हो। जहाँ देव रमे रम्यो जगत नै त्यही त सैपाल हो, जहाँ देव रमे रम्यो जगत नै त्यही त सैपाल हो। शान्ति घोषित भो, शान्ति घोषित भो सबै मुलुकमा सिद्धार्थको चालमा, मेरो देश विदेशमा छ त पनि आत्मा छ नेपालमा, मेरो देश विदेशमा छ त पनि आत्मा छ नेपालमा। जहाँ फुल्छ सधैँ गुराँस वनमा, जहाँ सधैँ गुराँस वन, जहाँ फुल्छ सधैँ गुराँस वनमा त्यो देशको त्यो देवको राष्ट्र हो, जहाँ फुल्छ सधैँ गुराँस वनमा त्यो देवको राष्ट्र हो। जहाँका जनता पूजा गरिबसे त्यो देव नै मस्ट हो, जहाँका जनता पूजा गरिबसे त्यो देश नै मस्ट हो। हिमाली चुचुरो छ जो, हिमाली चुचुरो छ जो किरण त्यो छाया पर्यो तालमा हिमाली। माफी चाहन्छु, उहाँको कविता वाचन गर्दा गर्दै माथि सरेर गएको छ। कहिलेकाहीँ प्राविधिक कारणले गर्दा हामीहरू सबैका कविता, गजल, मुक्तकहरूलाई हामी न्याय दिन सक्दैनौँ। त्यसको लागि एकदमै म हृदयदेखि नै क्षमा प्राप्ति माग्न चाहन्छु नन्दलाल शर्माज्यू। पढ्न नपाए एक्कासी सरस्वती माथि गइरहेको छ म्यासेज, त्यही भएर म आग्रह गर्न चाहन्छु कि कलमी भनेर लेख्नुहोला। यतिखेर म दल साई ठकुरी सरलाई जोड्न चाहन्छु। हामी उहाँलाई जोड्न असफल भयौँ। खै किन हो, अस्ति पनि म जोड्न सकेकी थिएन, सायद मेरोतिरबाट समस्या छ कि मैले त्यो म एड गर्नतिर लागिरहेको छु दलसाईलाई। यतिखेर हेरौँ कतिको सफल हुन्छौँ हामी।
यो चाहिँ सुनौलो मौकाको लागि हजुरलाई। हेलो,
स्वागत छ फेरि पनि। हेलो हेलो,
आवाज आइरहेछ मेरो? स्पष्ट आवाज आइरहेछ
एकदमै सर आइरहेको छ,
हजुर? आवाज आइरहेछ मेरो? ए ल, अब धेरै स्रष्टा अग्रजहरू चाहिँ पर्खाइमा हुनुहुन्छ।
आएको छ सर। कार्यक्रममा के पस्किन चाहनुहुन्छ आज सुरु गर्न सक्नुहुन्छ सर?
म एकदमै अब आज खासै पस्किने कोसिस चाहिँ अब कवितामै गरौँला। अब मेरो सानो परिचय राखेर कविता पस्किने अनुमति चाहन्छु हजुरबाट है त।
एकदमै एकदमै अनुमति एकदमै छ सर।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, हाल धनगढी, जन्मघर हुम्ला कर्णाली, बसाई धनगढी, अहिले दक्षिण भारतको केरलाबाट गुनगुनाउने कोसिस गरेको छु। हजुरलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु यो चाहिँ एउटा अमूल्य समय दिनुभएकोमा। अब म शार्दुल विक्रीडित छन्दमा चाहिँ कविता छ, यो गुनगुनाउने कोसिस गर्छु है।
हजुर
अब यो छन्दमा लेखिएको हुनाले गुनगुनाउनै पर्ने हुन्छ।
हजुर।
आमाको ममता अपार मनमा, को बुझ्छ माया यहाँ, सन्तानै सब थोक मानी भवको छाती फुलाई जहाँ। राम्रो सोच सबै पवित्र जनको, छोडेर ईर्षा जति, टोपी हो शिरको बचे पवनमा राखेर त्यो उन्नति। कान्छो जन्म लिने खुबै सकलको अत्याधिकै फुर्तिलो, सम्झाउँछ सबै मजा अकलले चम्केर त्यो हाँसिलो। राम्रो हुन्छ पढेर कथा सबको, पत्थर के बुझ्छौ, आमा बा जननी भनेर चिनिने गुम्बा गई पुच्छौ। भावी भावुक हो सुनेर यसरी जान्दैन कस्तो थियो, अर्कैको भरमा गुलाम सतले अत्यन्त पीडा दियो। आएका मनमा विचित्र सपना राखेर धोका मरी, पर्खेरै पनि यो हदै समयको कस्तो अचम्मै गरी। माटो बेची कहाँ पुगेर दुनियाँ के लिन्छ मर्दा पछि, जान्नै पर्छ यहाँ सजीव भुल हो यो मस्त गाथा रची। आयो शत्रु कहाँ समस्त जनमा आफै घमण्डी परे, आफै त्यो हदमा बसेर भुलिने मुर्दा परी लौ झरे। माथि यो धनको महत्व रुपियाँ चम्केर आयो जति, देखाई मनको प्रयोग दुनियाँ बेचेर त्यो दुर्गति। नेपाली म सदा पूजा जगतको औधी मलाई गरी, मर्दासम्म पुरा सुगन्ध कुलमा नौलो बिहानी भरी। मर्दासम्म पुरा सुगन्ध कुलमा नौलो बिहानी भरी। एकदमै धन्यवाद हजुरलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण स्पन्दन परिवारलाई रचना राखेर आफ्नो आवाजमा पस्केर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो साथ सहयोग हमेसा हामीलाई मिल्नेछ, हामीले अपेक्षा राखेका छौँ। यसरी हजुर हमेसा यसमा उपस्थित जनाइदिनु होला, सेयर कमेन्ट गरेर चाहिँ यो साहित्यिक जगतको हौसला बढाइदिनु हुनेछ भन्ने आशा राख्दै मेरो यो समय यहीँ टुङ्ग्याउँछु। जय स्पन्दन, जय साहित्य, शुभरात्रि, शुभ पल सम्पूर्णमा।
हजुर सर, शुभरात्रि, जय स्पन्दन भन्न चाहन्छु। हजुरले अहिले आफ्नो अमूल्य समयलाई यसरी आएर लाइभमा साथ दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। धन्यवाद सर।
हस् हस्।
हजुर, हामीसँग दलसाई ठकुरीज्यू आफ्नो कविता पस्केर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसरी नै हजुरले आफ्नो साथ र सहयोग अनि माया हाम्रो स्पन्दनप्रति देखाइरहनुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेकी छु। र हजुरहरूले जो कोहीले पनि लाइभ हेरिराख्नु भएको छ भने एक लाइक कमेन्ट सेयर गरेर मलाई माया गरेर हौसला बढाइदिनु हुनेछ भन्ने मैले पूर्णतया विश्वास राखेकी छु, किनकि त्यही नै हजुरको मेरो लागि माया र हौसला हुनेछ भन्ने मैले आशा राखेकी छु। पक्कै पनि हजुरहरूले एउटा लाइक कमेन्ट सेयर त पक्कै पनि गर्नुहुनेछ भनेर हजुरहरूप्रति आग्रह गर्न चाहन्छु। मैले सबैका म्यासेजहरूलाई निहाल्न सकिरहेकी छैन, किनकि एक्कासी माथि गइरहेको छ र जोडिन चाहनेहरूले कलमी भनेर लेख्नुहोला। यतिखेर चन्द्र थापा सरको उपस्थित पनि देखिरहेकी छु मैले, एकदमै स्वागत छ सर हजुरलाई। रुद्र थापा सरले पनि म्यासेज गर्नुभएको छ, अब म एक घन्टापछि आउँछु है भन्नुभएको छ। हुन्छ सर, एकदमै। यतिखेर म बालकृष्ण खनाल सरलाई जोड्न गइरहेकी छु, उहाँलाई एडिङ भइरहेको कतिको सफल। एकदमै स्वागत छ सर कार्यक्रममा हजुरलाई।
नानु धन्यवाद।
आराम हुनुहुन्छ?
अरू ठिकै छ नानु।
हुन्छ सर, आजको बसाइमा के लिएर आउनुभएको छ हाम्रो दर्शक श्रोताहरूलाई? हजुरहरूको त्यो पर्खाइ छ, त्यो पर्खाइको घडी अब हजुरले समाप्त गर्नुपर्नेछ।
हस्, मैले एउटा गजल लेखेको छु आफ्नै यहीँको वर्णन गरेर, टिकापुरकै वर्णन गरेर त्यसैलाई वाचन गर्न अनुमति मागेँ है।
हजुर हजुर, हुन्छ सर, एकदमै।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै म आफ्नो गजल चाहिँ कसेर उठान गर्न गइरहेँ है।
हजुर, एकदमै सर, एकदमै।
सुन्दर उद्यान छ हाम्रो टिकापुरमा, सुन्दर उद्यान छ हाम्रो टिकापुरमा, फुलको विधान छ हाम्रो टिकापुरमा।
आहा
सुन्दर उद्यान छ हाम्रो टिकापुरमा, सुन्दर उद्यान छ हाम्रो टिकापुरमा, फुलको विधान छ हाम्रो टिकापुरमा। वीरेन्द्र वाटिका महेन्द्र आरोग्य गृह, वीरेन्द्र वाटिका महेन्द्र आरोग्य गृह, पुरानो निशान छ हाम्रो टिकापुरमा, पुरानो निशान छ हाम्रो टिकापुरमा।
आहा आहा,
फुलको विधान छ हाम्रो टिकापुरमा, फुलको विधान छ हाम्रो टिकापुरमा। कर्णालीको किनारमा सुन्दर सहर, कर्णालीको किनारमा सुन्दर सहर, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा। पुरानो निशान छ हाम्रो टिकापुरमा, पुरानो निशान छ हाम्रो टिकापुरमा। फुल र मौरी झैँ प्रकृति र मान्छेको, फुल र मौरी झैँ प्रकृति र मान्छेको, फुल र मौरी झैँ प्रकृति र मान्छेको राम्रो चिनजान छ हाम्रो टिकापुरमा, राम्रो चिनजान छ हाम्रो टिकापुरमा, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा।
हजुर, आहा आहा,
म मक्तामा छु।
हजुर।
आएर अवलोकन गरी जानुहोस्, आएर अवलोकन गरी जानुहोस्, आएर अवलोकन गरी जानुहोस्, आएर अवलोकन गरी जानुहोस्। अलग्गै पहिचान छ हाम्रो टिकापुरमा, अलग्गै पहिचान छ हाम्रो टिकापुरमा, राम्रो चिनजान छ हाम्रो टिकापुरमा, राम्रो चिनजान छ हाम्रो टिकापुरमा, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा, नेपालकै ज्यान छ हाम्रो टिकापुरमा। पुरानो निशान छ हाम्रो टिकापुरमा, पुरानै निशान छ हाम्रो टिकापुरमा, फुलको विधान छ हाम्रो टिकापुरमा, फुलको विधान छ हाम्रो टिकापुरमा, सुन्दर उद्यान छ हाम्रो टिकापुरमा, छ हाम्रो टिकापुरमा, अलग्गै पहिचान छ हाम्रो टिकापुरमा। आएर अवलोकन गरी जानुहोस्, अलग्गै पहिचान छ हाम्रो टिकापुरमा, अलग्गै पहिचान छ हाम्रो टिकापुरमा। होस् त, ल आउनुहोस् भनेर सबैलाई आह्वान गर्दै गजल सिद्ध्याएँ।
आहा, आएर अवलोकन गरेर जानुहोस्, अलग पहिचान छ हाम्रो टिकापुरमा। आहा, एकदमै साँच्ची नै यो एकदम यथार्थ हो। साँच्चीकै त्यो टिकापुर एकदमै सुन्दर छ भन्ने सुनेको छु, म त गएको छैन। पक्कै पनि समयले जुराएछ भने एक दिन अवश्य जानेछु।
आउनु होला, आउनु होला।
हजुर, एकदमै राम्रो गजल सुनाउनु धेरै धेरै धन्यवाद।
ल मैले आह्वान गरेँ,
हजुर,
सोध्दै आउनु होला। मेरो ट्याक्क बजारमा घर छ, दाईको घर कहाँ छ भनेर बहिनी र दाईको भलाकुसारी हुन्छ। टिकापुर पार्क हेरौँला। ल धन्यवाद, निम्ता गरेँ है।
यो निम्ताको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दाजु हजुरलाई।
एकदमै पक्कै आउनेछु, आएपछि एकदमै सम्झिने पनि छु।
हस्,
हुन्छ दाजु, यतिखेरको बसाइबाट हामी बिदा चाहन्छौँ।
ल धन्यवाद,
शुभरात्रि, जय स्पन्दन।
धन्यवाद, जय श्री।
हजुर, जय स्पन्दन। हजुर हुनुहुन्थ्यो हामीसँग बालकृष्ण खनाल दाजु। उहाँले सुन्दर टिकापुरको बारेमा वर्णन गरेर आफ्नै गजल शैलीमा वाचन गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बहिनीलाई निम्ता पनि गर्नुभएको छ। एकदमै म अवश्य समयले जुराएछ भने हाम्रो भेट अवश्य हुनेछ दाजु भन्दै म यतिखेर कसैको म्यासेज पनि निहाल्न सकिरहेको छैन, किनकि एकदमै सरसर्ती माथि गइरहेको छ। यो के कारण रहेछ यसरी? कहिलेकाहीँ चाहिँ एक दुईचोटि हुन्थ्यो, अहिले चाहिँ सबैको गइरहेछ। म यतिखेर टिएन ओझा सरलाई पनि देखिरहेकी थिएँ, तर उहाँले केही पठाउनु भएको थियो, एकदमै सरेर माथि गइसकेको छ। मैले उहाँका रचनाहरूलाई न्याय दिन सकिएन, त्यसको लागि म क्षमा प्राप्ति माग्न चाहन्छु उहाँसँग। र फेरि सक्नुहुन्छ भने फेरि पठाउन सक्नुहुनेछ, मैले पिन गरेर राख्नेछु। मैले यहाँ कसैको म्यासेज पनि पढ्न सकेको छैन र कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई लाइभमा जोड्नेछु। लाइभबाटै हजुरले आफ्ना रचनाहरूलाई हामी सामु सबै श्रोतामाझ सामु पस्किन सक्नुहुनेछ। एकदमै सरस्वती माथि गइरहेको कारणले म कसैको कमेन्टहरू पढ्न पाइरहेको छैन। लोचन दाजु, राम सर, के भइरहेको छ यस्तो? वाह वाह भन्नुभएको छ टिएन ओझा सरले। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, उपस्थित जनाइदिनु भयो। हजुर, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार धनकुटाबाट भनेर पवन कार्की सरले उपस्थित जनाउनु भएको छ। नमन गर्न चाहे सर हजुरलाई, हजुरको यो सुन्दर बसाइलाई हामीले एकदमै स्पन्दनमा स्वागत गर्न चाहन्छौँ। र कार्यक्रम के कस्तो भइरहेको छ मलाई सुझाव प्रतिक्रिया दिनुहोला। यतिखेर म जोड्न चाहन्छु हरिलाल शर्मा सरलाई। हेरौँ उहाँलाई जोड्न कतिको सफल हुन्छौँ हामी। मैले कसैको कमेन्टहरू, कसैका वाचन रचनाहरूलाई वाचन गर्न सकिरहेको छैन, किनकि कमेन्टहरू एक्कासी माथि सरेर गइरहेको छ। हजुर, हरिलाल शर्मा सरलाई एडिङ भइरहेको छ, सायद उहाँ बिजी हुनुहुन्छ होला, त्यही भएर हामीले उहाँलाई सम्पर्क गर्न सकेनौँ, एडिङ मात्रै देखाइरहेको छ। हजुर, हामी असफल भयौँ उहाँलाई जोड्न। सर फेरि पनि जोड्न सक्नुहुनेछ, कलमी भनेर लेख्नुहोला। मैले अहिलेको बसाइमा हजुरलाई असफल भएँ। र अमर खड्का सरले मिठो सर भन्नुभएको छ, सायद हरिलाल शर्मा सरलाई भन्नुभएको होला। हजुर, लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्णतया विश्वास राखेकी छु। र यतिखेर मलाई एक्कासी माथि गइरहेको थियो, मैले धेरैका गजल, कविताहरू, मुक्तकहरूलाई पढ्न सकेन। हजुर, यतिखेर मलाई मुक्तक प्राप्त भएको छ शशिकान्त पोखरेलज्यूको। उहाँको मुक्तकका लाइनहरूलाई म अगाडि बढाउन चाहन्छु। धेरै दिलाउन सकेनौ थोरै मायाले टरेछ, धेरै दिलाउन सकेनौ थोरै मायाले टरेछ, घृणित बनेको बेलामा हर्षका आँसु झरेछ, घृणित बनेको बेलामा हर्षका आँसु झरेछ। एउटा सिङ्गो धरतीमा, एउटा सिङ्गो धरतीमा वरिपरि छ ज्यान दुवै, एउटा सिङ्गो धरतीमा वारिपारी छ ज्यान दुवै। परदेशको दुःखमा सुखको नजर परेछ, परदेशमा दुःखमा सुखको नजर परेछ। आहा, कति राम्रो, एकदम मार्मिक मुक्तक पस्किनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा, हाम्रो टिकापुरमा भन्नुभएको छ।
बालकृष्ण खनाल सरको गजललाई हाम्रो पवन कार्की सरले। हजुर जोडिन सक्नुहुनेछ आजको बसाइमा, म प्रायलाई जोड्नेछु। हाम्रो दुर्गा मन्दिर दिदी के कस्तो छ समय हजुरको? ठुली ठुली गरे सर भन्नुभएको छ पवन कार्की सरले। सायद अघि पठाएका रचनाहरू एक्कासी माथि गएको छ, त्यही भएर मैले उहाँका रचनाहरूलाई वाचन नगरेर गर्न सकेन, त्यसैले म सबैप्रति क्षमा चाहन्छु। मिल्छ भने जोडिन सक्नुहुनेछ। हजुर शशिकान्त पोखरेलज्यूले समय मिल्छ भने जोडिनेछु, सुनेर पनि साथ दिनेछु भन्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने। हजुर शारदा पाण्डेज्यूलाई यतिखेरको बसाइमा म जोड्न चाहन्छु। उहाँलाई एडिङ भइरहेको छ, हामी कतिको सफल हुन्छौँ उहाँलाई जोड्न।
नमस्कार। हजुर धन्यवाद। नमस्कार, जोड्नु भयो यसको लागि
नमस्कार, आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु। हजुर आराम हुनुहुन्छ?
एकदमै आराम।
कसरी कसरी मलाई जोड्न मिलिहालेछ, यसको लागि धन्यवाद व्यक्त गर्न चाहे।
हजुर, हजुरलाई पनि यो
एकदमै धन्यवाद।
आजको
एकदमै राम्रो भइरहेछ कार्यक्रम, भव्य भइरहेछ, सबै भइरहेछ।
हजुरहरूको साथले
कमेन्टलाई हजुरले एकचोटि सर्च गर्नुभयो भने रोक्नु छ मेरो त्यसमा चाहिँ हजुरले सक्नुहुन्छ।
हजुर मिस, हजुर
हजुर हस्, म रचनातिरै लाग्छु है त।
हुन्छ
सबैजनालाई नमस्कार। म शारदा पाण्डे,
आवाज आइरहेको।
हजुर यतिखेर हुनुहुन्थ्यो हामीसँग शारदा पाण्डे मिस, तर कारणवश उहाँको आवाज हामीले राम्रोसँग सुनिरहेका थिएनौँ, त्यही भएर काटिन पुग्यौँ। माफी चाहन्छु, फेरि पनि जोड्न सक्नुहुनेछ। हजुर तोयानाथ भट्टज्यू उपस्थित हुनुभएको छ। गजब छ है पुष्पाजी भन्नुभएको छ। एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज धेरै दिनपछि मैले हजुरको नाम स्क्रिनमा देख्न पाएकी छु। मैले सोचेको थिएँ हजुर हराइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि हजुरलाई, यो हौसला र साथको लागि उपस्थित जनाइदिनु भयो। भव्य र सभ्य कार्यक्रम भन्नुभएको छ सुरेश पाण्डेज्यूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हजुर यतिखेर टिएन ओझाज्यूको शेरका लाइनहरू यसरी अगाडि बढाउन चाहन्छु। विवश जिन्दगीमा बाँच्नु नै पर्दो रहेछ, विवश जिन्दगीमा बाँच्नु नै पर्दो रहेछ, छातीभरि दुःखका व्यथाहरू भए पनि, छातीभरि दुःखका व्यथाहरू भए पनि विस्तृत जिन्दगीमा हाँस्नु नै पर्दो रहेछ, विस्तृत जिन्दगीमा हाँस्नु नै पर्दो रहेछ, विवश जिन्दगीमा बाँच्नु नै पर्दो रहेछ। आहा, एकदमै मार्मिक थियो साँच्चै। हाँस्नै पर्ने हुन्छ र बाँच्नै पर्ने हुन्छ। हजुरका यो मुक्तकका लाइनहरूले देखाएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि। आगामी बसाइहरूमा हजुरको साथ सपोर्ट रहिरहनेछ भन्ने पूर्ण विश्वास राखेको छु। अमर खड्का सरले अब जोड्न मिल्छ हजुर भन्नुभएको छ। एकदमै जोड्न मिल्छ। मैले हजुरलाई एडिङमा राखिसकेकी छु। कतिको सफल हुन्छौँ हामी, कस्तो भएर सुझाव
हजुर हजुर नमस्ते।
नमस्ते,
जोडे कि जोडेन?
जोडिनु भयो।
मेरो त कनेक्टिङ नै देखाइरहेको छ, यतातिर कनेक्टिङ भनेर देखाइरहेको छ, सायद आवाज सुनिरहेको छ होला।
हजुरको आवाज पनि सुनिएको छ र हजुरको सुन्दर मुहार पनि हामीलाई स्क्रिनमा देखिसकेको छ सर।
ओहो, प्रविधिले धोका दिएछ मिस, माफ गर्नु होला, मलाई कनेक्टिङ भनिरहेको छ। एनिवे ठिकै छ, म राख्छु रचना मेरो।
नै हजुरको भिडियो हामीसँग राम्रोसँग आइरहेको छ।
धन्यवाद जोडिदिनु भयो,
हजुरको भिडियो, हजुरको आवाज एकदम राम्रोसँग सुनिरहेका छौँ, देखिरहेका छौँ। हजुर वाचन गर्न सक्नुहुन्छ सर।
धन्यवाद। तर मेरोमा कनेक्टिङ भनेर होल्ड देखाइरहेको छ। एनिवे ठिकै छ, जोडिदिनु भयो, एकदमै आभारी छु। कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने, हेरेर साथ दिनुहुने, हाम्रो लाइफलाई हेरेर साथ दिनुहुने सबै।
हजुर यतिखेर हुनुहुन्थ्यो हामीसँग अमर खड्का सर। उहाँको एक्कासी लाइन कटिएर गएको छ, तर उहाँको आवाज र भिडियो हामीसँग राम्रोसँग देखिएको थियो। मैले देखेकी थिएँ, सायद कतिले देख्नु भएन। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साथ हामीले अधुरो पायौँ। आगामी बसाइमा फेरि अर्कोचोटि हामी उहाँको पूर्णतया साथ पाउनेछौँ भन्ने एकदमै विश्वास छौँ भन्दै यतिखेर मलाई गजल प्राप्त भएको छ शशिकान्त पोखरेलज्यूको स्वतन्त्र। मैले आमाको खुट्टामा ठेला देखेको छु, मैले आमाको खुट्टामा ठेला देखेको छु, बाबाको पोलिएका हत्केला देखेको छु, बाबाको पोलिएका हत्केला देखेको छु। मैले आमाको खुट्टामा ठेला देखेको छु, बाबाको पोलिएका हत्केला देखेको छु। सासु आमा हुन् बुहारी छोरी हुन् होइन त, सासु आमा हुन् बुहारी छोरी हुन् होइन त। कुरा नबुझेर भएका झमेला देखेको छु, आहा, कुरा नबुझेर भएका झमेला देखेको छु। आमा बाउबाट खुसुक्क लुकाएर ल्याई, आमा बाउबाट खुसुक्क लुकाएर ल्याई, श्रीमतीसँग मिठो खाने चेला देखेको छु, आहा, श्रीमतीसँग मिठो खाने चेला देखेको छु। हो आमा बा भगवान नै हुन् बुझ्नेलाई, हो आमा बा भगवान नै हुन् बुझ्नेलाई। कसैको घरमा एकदमै हेला देखेको छु, कसैको घरमा एकदमै हेला देखेको छु। मैले बा गुमाएको धेरै भइसके तापनि, मैले बा गुमाएको धेरै भइसके तापनि अझै उहाँको साथ बेला बेला देखेको छु, अझै उहाँको साथ बेला बेला देखेको छु। आहा, एकदमै मार्मिक गजल सत्य यथार्थमा हामीलाई पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुकान्त पोखरेलज्यूलाई। एकदमै मार्मिक गजल थियो, साँच्चै नै हजुरको यो गजलमा सत्यता छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभ्य अनि भव्य कार्यक्रम स्पन्दन भन्नुभएको छ टिएन ओझा सरले। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मायाको लागि सर हजुरलाई। हजुर तोयानाथ भट्ट सर जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। हजुरका गजलहरू हामी यहाँ युट्युबमा फेसबुकमा देखिरहन्छौँ र आज प्रत्यक्ष देख्न चाहन्छु। यदि समय छ मिल्छ भने जोडिन सक्नुहुनेछ। मैले यो आग्रह गरेँ आफ्नोतिरबाट। छैन सर, अप्सन खुलेकै छ, अप्सन बन्द छैन। मैले अप्सन खुलेकै छु। अमर खड्का सरले अप्सन बन्द छ जस्तो लाग्यो भन्नुभएको छ। योभन्दा अगाडि पनि जोडिनु भएको छ, अप्सन खुलेकै नै छ सर। मलाई कल होला या नै भन्नुभएको छ। एकदमै हुन्छ नि सर, एकदमै मैले हजुरलाई कल लगाइसकेँ। हजुरको समय के कस्तो छ मैले हजुरलाई एडिङमा राखिसकेको छु। एकदमै हजुर जोडिन सक्नुहुनेछ। पवन कार्की सरले भन्नुभएको थियो। मैले हजुरलाई जोडिसकेकी छु सर। ल चाँडो आइहाल्नुहोस् अब। हाम्रोमा त बन्द देखाएको छैन दाजु भनेको। ए हजुर एकदमै मैले अप्सन खोलेकी छु। यतिखेर पवन कार्की सरलाई एडिङ भइरहेको छ, सायद उहाँ बिजी हुनुहुन्छ कि केही प्राविधिक समस्याले देखाएको छैन। हजुर हामीसँग पवन कार्की सर उपस्थित हुन सक्नुभएको छैन। शारदा मिस आउन सक्नुहुन्छ। स्वागत गर्न चाहे।
धन्यवाद।
हजुर
एकदमै रोटेट गरेर आउनुभएको तपाईँले फोन?
नै गराएको छैन सर।
रोटेट देखायो मेरोमा त। यो चाड पर्व तिहारको बेला सम्झना घरको, ढुङ्गाको गारो कमेरो माटो छानो छ खरको। यो चाड पर्व दसैँको बेला सम्झना घरको, ढुङ्गाको गारो कमेरो माटो छानो छ खरको। पिँढीको छेउमा बसेर आमा दो बाटो नहेर्नु, छोरा र छोरी सम्झेर आमा सुस्केर नहाल्नु। सबैको मर्म परदेशी कर्म संसारै डुलायो, माया दिलायो पुष्प पैसाले घुम।
आहा, हजुर एकदमै नमस्कार गर्न चाहे सर हजुरलाई स्वागत छ फेरि पनि।
हार्दिक नमस्कार।
यस्तो मिठो सुरुवाती पलमा हजुरले मोहित बनाउनुहुन्छ कि धेरै धेरै धन्यवाद यसको लागि।
धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि उदाहरणीय व्यक्तिहरूलाई हार्दिक नमस्ते नि नमस्कार। म पवन कार्कीको कमेन्ट चाहिँ देखेको छैन, प्रत्यक्ष लाइभ कमेन्ट गरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद दिँदै मैले एउटा चम्पासरी भन्ने त मैले हिजो पनि यो कविता सुनाएको थिएँ। मैले अब लगभग घर जाने सिलसिलामा लेखेको कविता अस्ति एकपल्ट वाचन गरे तापनि यसैलाई वाचन गर्ने अनुमति भए।
हुन्छ, एकदमै एकदमै
कविताको शीर्षक छ फर्कन्छु आफ्नै घर। कमेन्टै देखाएन मसँग, यो यता दायाँ बायाँ सार्छु है त मैले।
हुन्छ। तर आज नेटको समस्या छ जस्तो लागिरहेको छ।
भर्खर देखाएँ मलाई, मेरोमा त रोटेट आइरहेको छ,
रोटेट मोडमा त राखेको छैन सर मैले।
मलाई देखिरहनु भएको छ।
हजुर एकदमै देखेको छु।
कविताको शीर्षक छ फर्कन्छु आफ्नै घर, शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ।
हजुर।
साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना भरेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जाँदा म के हुन्छ र, पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। गाह्रो काम खटेर गर्न नसके के चाल होला यहाँ, चर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा।
मार्मिक।
यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र, चौतारी बरबोट पिपलौता फर्कन्छु आफ्नै घर। टाढाको परदेशमा पवनले पैसा कमाए पनि आफ्नो देश हिमालको मधुरमा नेपाल प्यारो हुने। बा आमा परिवार वा प्रियतमा छोरा र छोरी पर, व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभा कतै, आशा लाग्छ हराभरा छ हरियो सुक्खा छ आत्मा सधैँ। माया प्रेम दया दिने नजिकमा आफन्तको नै छ र, यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफ्नो घर। अन्तिम श्लोक। तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी भए, हाँसो छैन मुहारमा रसिलो व्यर्थै विदेशी भए। छाती पोल्छ जलेर यो विरहले आत्मा रुने धरधर, प्यारो छैन विदेश बस्ती नभयो फर्कन्छु आफ्नै घर।
आहा,
प्यारो छैन फर्कन्छु आफ्नै घर।
धन्यवाद।
आहा, कति मार्मिक कविता पस्किनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको लागि निकै वाह र मिठो जय कविता भनेर धेरै कमेन्टहरू आएका छन्, उहाँहरूको लागि दुई शब्द।
मैले सबैजनालाई विशेष धन्यवाद। तपाईँहरूले यस्तो अब साहित्यिक कार्यक्रम ल्याएर हामीलाई साहित्य रोजगार दिनुभएको छ। मसँग तपाईँहरूलाई दिने शब्दै छैन। तपाईँहरूले दिने समय र ल्याउनु भएको यो फरक फरक खालको फरक फरक ठाउँबाट फरक फरक प्रस्तुताहरूले ल्याउनु भएको प्रस्तुत एकदम अतुलनीय छ। यसलाई म उच्च सम्मान एवं कदर गर्छु।
हजुर,
यति नै, सबैजनालाई विशेष धन्यवाद। मलाई हेरिदिने अनि सुनिदिने मेरा शुभचिन्तक धन्यवाद। साथै शुभ दीपावलीको हार्दिक हार्दिक शुभकामना अर्पण गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि, जय स्पन्दन। हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग उहाँले एकदमै मार्मिक कविता आफ्नै मुखारबिन्दुबाट वाचन गरेर गइसक्नु भएको छ र सम्पूर्णलाई शुभ दीपावलीको मङ्गलमय शुभकामना पनि दिएर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साहित्यमा हजुर बिना हामी अधुरो र हामी बिना हजुर अधुरो, किनकि दुईटैले एकअर्कालाई साथ दिन एकदमै जरुरी छ। तोयानाथ भट्ट भाइ नेटले साथ दिएन, एकछिनमै आउट भए भन्नुभएको छ अमर खड्का सरले। सर एकदमै हजुर जोडिन सक्नुहुनेछ अझै पनि, अघि के कारणले सायद प्राविधिक कारणले हामीहरू जोडिन सकेनौँ। अनि कार्यक्रम स्पन्दनमा सञ्चालिका बहिनी र सम्पूर्ण अनुरागी साहित्यमा हार्दिक हार्दिक नमन भन्नुभएको छ केशर बोहरा सरले। एकदमै स्वागत गर्न चाहन्छु सर कार्यक्रममा। फेरि जोडिम दाजै अमर दाजै भन्नुभएको छ तोयनाथ भट्ट सरले। एकदमै जोडिन सक्नुहुनेछ अमर सर, अनि हजुर पनि जोडिन सक्नुहुनेछ तोयनाथज्यू। एकदमै हजुरका ती कविताहरू एकदमै सुन्ने गर्थे, एकदमै राम्रो लाग्थ्यो। आज लाइभबाटै जाओस् भन्न चाहन्छु। हजुर, यतिखेर फेरि म अमर खड्का सरलाई जोड्न, उहाँलाई एन्सरिङ देखाएन, त्यही भएर हामी जोड्न सकेनौँ। यतिखेर म तोयनाथ भट्ट सरलाई जोड्नेतिर लागिरहेकी छु। हेरौँ उहाँको समय के कस्तो छ। तोयनाथ भट्ट सर, मैले हजुरलाई एडिङ गरेकी छु। समय के कस्तो छ हजुरको? हजुरका गजलहरू, हजुरका कविताहरू सुन्ने इच्छा थियो, सायद उहाँको समय छैन होला। हजुर, यतिखेर मलाई दिल कुमार मगरज्यूको गजल प्राप्त भएको छ। गजलका शेरहरूलाई यसरी अगाडि बढाउन चाहन्छु म। आँखाबाट चुहिने आँसु टालेको छु, आँखाबाट चुहिने आँसु टालेको छु, बनावटी हाँसो हाँस्न थालेको छु। आँखाबाट चुहिने आँसु टालेको छु, बनावटी हाँसो हाँस्न थालेको छु। मुटुभित्र बस्ने मान्छेले छोडेर गए पनि, मुटुभित्र बस्ने मान्छेले छोडेर गए पनि, सलाई कोरेर दिलभित्र बालेको छु, सलाई कोरेर दिलभित्र बालेको छु। दर्दहरूको महसुस नहुने भएपछिमा, दर्दहरूको महसुस नहुने भएपछि म टुक्रिएको सिसामाथि पाइला चालेको छु, टुक्रिएको सिसामाथि पाइला चालेको छु। यो स्वार्थी माया जालमा बिक्यो मेरो माया, यो स्वार्थी माया जालमा बिक्यो मेरो माया, सबै झुटा मृत्युको मात्र आश पालेको छु, सबै झुटा मृत्युहरूको आश मात्र पालेको छु, सबै झुटा मृत्युको मात्र आश पालेको छु। दिलकुमार मगर अन्जान हजुर यतिखेर हामीलाई सम्झिनु भएको छ हाल दुबईबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गजलको लागि हजुरलाई। हजुर, हामीले सायद यो बसाइ प्राविधिक कारणले या केही कारणले हामीहरू कसैसँग राम्रोसँग जोड्न असफल भइरहेका छौँ, त्यही कारणले माफी पनि चाहन्छु, आजको बसाइ सुन्दर हुन सकेन।
हजुर, निकै मिठो स्वर उस्तै छुने शब्द भन्नुभएको छ अमर खड्का सरले। एकदमै पवन सरको आवाज र उहाँका रचनाहरूमा त एकदमै मन छुने नै हुन्छन्। फर्कन्छु आफ्नै घर जय कविता भन्नुभएको छ तोयानाथ भट्टज्यूले। टियान ओझाज्यूले वाह वाह भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। जोड्ने कसरी भन्नुभएको छ तोयानाथ भट्टज्यूले। हजुरसँग अप्सन, हजुरले एउटा अप्सन खोल्नुपर्ने हुन्छ, त्यहाँ मान्छेको जस्तो चित्र हुन्छ, अनि त्यसलाई अप्सन खोलिसकेपछि मैले हजुरलाई यहाँबाट रिक्वेस्ट पठाउँछु, जोइन भनेर आउँछ होला, त्यसमा थिच्नु होला, अनि हजुर हामी सामु प्रत्यक्ष लाइभमा आउन सक्नुहुनेछ। र लोचन फुलको थुङ्गा दाजु अनि राम सर, हाम्रो स्पन्दन परिवारलाई म आग्रह गर्न चाहन्छु कि उहाँलाई हजुर उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि सम्झाइदिनु होला सम्पूर्णलाई भन्न चाहन्छु। तोयानाथज्यू, हजुरले अप्सन खोलिदिनु भएपछि मैले हजुरलाई यहाँबाट रिक्वेस्ट पठाउन मिल्छ। मैले आफ्नोतिरबाट पठाएकी थिएँ तर एडिङ मात्रै भइरहेको थियो, हजुरलाई त्यो एडिङ फेरि पनि म तोयानाथ भट्टज्यूलाई जोड्नतिर लागिरहेको छु। हेरौँ कतिको सफल भइन्छ, एडिङतिर त गइरहेको छ, सायद असफल नै हुन्छौँ होला। दुईचोटि पनि भयो भएन, खै के कारणले भइरहेको छ आज। आजको बसाइ त्यति भव्य हुन सकेन, सबैप्रति क्षमा चाहन्छु, किनकि कहिलेकाहीँ प्राविधिक कारणले गर्दा हामी असफल हुन पुग्छौँ। सम्पूर्णलाई निम्त्याउन सक्दैनौँ, त्यसको लागि क्षमा चाहन्छु। म यतिखेर जोड्न चाहन्छु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन।
भव्य भव्य स्वागत गर्न चाहन्छु दाजु।
नमस्ते हजुर बहिनी लगायत त्यहाँ उपस्थित सम्पूर्ण। चाहिँ म चाहिँ कार्यक्रममा आउने जाने क्रम जारी थियो, बल्ल बल्ल चाहिँ म फुर्सदमा आएँ चाहिँ। तर आफूले गर्ने काम त मैले सबै गरिरहेको थिएँ, तर चाहिँ म साह्रै व्यस्त सेड्युल थियो मेरो।
हजुर
म भर्खरै चाहिँ एउटा चाहिँ छोटो दूरीको चाहिँ केही समय अगाडि एउटा गजल लेखिएको थियो, म चाहिँ सुनाउने छु।
हजुर, हुन्छ दाइ, एकदमै।
नजरले हान्यो तवरले हान्यो, नजरले हान्यो तवरले हान्यो, नजरले हान्यो तवरले हान्यो, चर्कियो निघाउ अधरले हान्यो, नजरले हान्यो तवरले हान्यो। दुःखद यात्रामै छु, दुःखद यात्रामै छु, सफरले हान्यो अधरले हान्यो तवरले हान्यो, उजाडमै जिए बगरले हान्यो, पहरले हान्यो सफरले हान्यो, जल्दै थियो दिल पहरले हान्यो, सफरले हान्यो अधरले हान्यो, उजाडमै जिए बगरले हान्यो, चर्कियो निघाउ अधरले हान्यो, नजरले हान्यो तवरले हान्यो, चर्कियो निघाउ अधरले हान्यो। धन्यवाद बहिनी। एउटा छोटो दूरीको थियो, जति चाहिँ गाए पनि गाउँमा लाग्दो ठिकै छ।
हजुर, एकदमै धन्यवाद दिन चाहन्छु दाजु, यो समयमा उपस्थित जनाइदिनु भएको। आज खै नेटको कारणले गर्दा हामी धेरैलाई जोड्न असफल भइरहेका छौँ। कहिलेकाहीँ प्राविधिकले पनि धोका दिने गर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
ठिकै छ, कार्यक्रम भव्य भइरहेको छ। बहिनीको दिनानुदिन चाहिँ प्रगति हुँदै गइरहेको छ, भव्य भइरहेको छ।
सम्पूर्ण यो हजुरहरूको सम्पूर्ण साहित्य अनुरागीहरू र हजुरहरूको साथ सहयोग हौसलाले गर्दा हो दाजु।
प्रविधिसँग त हाम्रो के चल्छ र, तर पनि चाहिँ सधैँ सधैँ रहिरहनेछ हाम्रो साथ त बहिनीहरूसँग सधैँ रहिरहनेछ। यो चाहिँ कन्धा भनेको बहिनीहरूको लागि हो, बिन्दास चलाउनु होला चाहिँ हामी सँगसँगै रहनेछ।
हजुर, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट छुट्टिन्छौँ।
म बाहिर।
जय स्पन्दन दाजु।
जय स्पन्दन।
हजुर, हुनुहुन्थ्यो हामीसँग लोचन फुलको थुङ्गा दाजु, आफ्नो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीहरूको लागि त्यो कन्दा सधैँ उहाँले थापिराख्नु भएको छ र आगामी बसाइमा, आगामी दिनमा, अनन्त जीवनसम्म पनि जबसम्म मरिन तबसम्म हजुरको त्यो साथ पाइराखौँ भन्ने मेरो त्यो चाहना छ दाजु, र त्यो चाहना पूर्ण हुनेछ, मैले पूर्ण विश्वास राखेको छु भन्दै यतिखेर मलाई गजल प्राप्त भएको छ राम देउबा सरको। उहाँका गजलका शेरहरू म यसरी अगाडि बढाउन चाहन्छु। भिजेको त्यो परेलीमा गाजल पठाउँछिन्, भिजेको त्यो परेलीमा गाजल पठाउँछिन्, शिशिरमा बसन्तको आँचल पठाउँछिन्। भिजेको त्यो परेलीमा गाजल पठाउँछिन्, शिशिरमा बसन्तको आँचल पठाउँछिन्। रमाउने गोधुलीमा, रमाउने गोधुलीमा लजाउँदै गर्दा, रमाउने गोधुलीमा लजाउँदै गर्दा अनायासै चोर्की र मादल पठाउँछिन्, अनायासै चोर्की र मादल पठाउँछिन्। सुनको डल्लो कर्णालीमा भोकमरी लाग्दा, सुनको डल्लो कर्णालीमा भोकमरी लाग्दा अध्यक्षको सिफारिसमा चामल पठाउँछिन्। आहा, अध्यक्षको सिफारिसमा चामल पठाउँछिन्। चर्को घामको रापतापले जलाउनै लाग्दा, चर्को घामको रापतापले जलाउनै लाग्दा छाता जस्तै कालो कालो बादल पठाउँछिन्। आहा, छाता जस्तै कालो कालो बादल पठाउँछिन्। रामदेव बा सुदूरपश्चिमबाट हामीलाई सम्झिनु भएको छ र यति मिठो प्रेमिल गजल र एकदम मार्मिक छ यी शब्दहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यतिखेर मैले गजल पठाएँ है भन्नुभएको छ तुयानाथ भट्टज्यूले। हुन्छ, उहाँको गजललाई म जानी नजानी न्याय दिन चाहन्छु, किनकि उहाँको वाचनको त म त फ्यान नै हो, तर लाइभमा हामीसँग जोडिन सक्नु भएन। अर्को बसाइमा हामीसँग पक्कै पनि जोड्नुहुनेछ भन्ने मैले पूर्णतया विश्वास गरेको छु। सुन र चाँदी चपाउन नखोज, सुन र चाँदी चपाउन नखोज, ढुङ्गा र माटो पचाउन नखोज। सुन र चाँदी चपाउन नखोज, ढुङ्गा र माटो पचाउन नखोज, आजीवन दुखेको जिन्दगीलाई, आजीवन दुखेको जिन्दगीलाई जिन्दगी तिमी पनि दुखाउन नखोज। आजीवन दुखेको जिन्दगीलाई जिन्दगी तिमी पनि दुखाउन नखोज। सकिन्छ भने तला थपौँ, सकिन्छ भने तला थपौँ, सकिन्न भने झुपटी भत्काउन नखोज। सकिन्छ भने तला थपौँ, सकिन्न भने झुपडी भत्काउन नखोज, सकिन्न भने झुपडी भत्काउन नखोज, सुन र चाँदी चपाउन नखोज। आहा, एकदमै मार्मिक गजल पस्किनु भएको थियो हामीलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। एकदमै आभार छु हजुरप्रति यो गजलको लागि। धेरै धेरै धन्यवाद पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै यतिखेर मलाई रुद्र थापा सरले कलमी भनेर लेख्नुभएको छ। यतिखेर म रुद्र थापा सरलाई जोड्नतिर लागिरहेको छु। हेरौँ कतिको सफल हुन्छ। त्यसपछि म राम देउबा सरलाई जोड्ने।
नमस्कार,
एकदम स्वागत गर्न
हार्दिक नमस्कार। म यहाँ भर्खर आइपुगेँ ड्युटीमा र आउने बित्तिकै यहाँ कल गरिहालेको।
हजुर, एकदमै धन्यवाद दिन चाहन्छु यो
म चाहिँ अस्तिको भन्दा अघिल्लोचोटि पनि तपाईँसँगै जोडिएको थिएँ, त्यस पछाडि जोडिनै पाइएन।
हाम्रो कार्यक्रम।
यो के के भयो, यस्तै भयो, समय अलि मिलिरहेको छैन त्यसले गर्दाखेरि।
हजुर हजुर,
अनि म एउटा सुनाउन थापा।
हुन्छ सर, एकदमै।
हजुर, मेरो गजल यसरी सुरु हुन्छ।
हजुर।
मर्न लागेको बिरामीलाई बचाउने गुण कसको होला? मर्न लागेको बिरामीलाई बचाउने गुण कसको होला? अस्पतालमा उसलाई दिएको रातो खुन कसको होला? अस्पतालमा उसलाई दिएको रातो खुन कसको होला? कहिलेकाहीँ बहुमूल्य चिज पनि फोहोरतिर भेटिन्छन्, कहिलेकाहीँ बहुमूल्य चिज पनि फोहोरतिर भेटिन्छन्। एयरपोर्टभित्र भेटिएको बेवारिसे सुन कसको होला? एयरपोर्टभित्र भेटिएको बेवारिसे सुन कसको होला? वन जङ्गलमा घुम्न जाँदा मनमोहक ध्वनि सुनियो, वन जङ्गलमा घुम्न जाँदा मनमोहक ध्वनि सुनियो, कोइलीको जस्तै सुमधुर गीत गाउने धुन कसको होला? कोइली जस्तै सुमधुर गीत गाउने धुन कसको होला? सुदूरमा बाटो छैन, गाडी जाँदैन, हिँडेरै जानुपर्छ। सुदूरमा बाटो छैन, गाडी जाँदैन, हिँडेरै जानुपर्छ। उकालोमा बोकेर ल्याएको बोराको नुन कसको होला? उकालोमा बोकेर ल्याएको बोराको नुन कसको होला?
आहा, आहा।
अन्तिम शेरमा छु।
हुन्छ।
हेर जताततै चट्टानले बनेका पहाडहरू छन्। हेर जताततै चट्टानले बनेका पहाडहरू छन्। सिमेन्ट बनाउन आवश्यक पर्ने चुन कसको होला? सिमेन्ट बनाउन आवश्यक पर्ने चुन कसको होला? मर्न लागेको बिरामीलाई बचाउने गुण कसको होला? अस्पतालमा उसलाई दिएको रातो खुन कसको होला? अस्पतालमा उसलाई दिएको रातो खुन कसको होला? हस् त, धन्यवाद।
आहा, ढिलो आउनुभयो तर यति मार्मिक गजल पस्किनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर यसको लागि हजुरलाई।
हजुर, म सुरुमै पनि आएको थिएँ, ठट्ट कार्यक्रम सुरु हुने बित्तिकै जोडिएको थिएँ, तर त्यसपछि म यता ड्युटीतिर लागेँ अनि यहाँ आएर फेरि जोडिएँ अन्तिममा।
हाम्रो स्पन्दनलाई माया गरिदिनुहुन्छ। हजुर,
जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आफ्नो व्यस्त समयलाई पनि हजुरले मध्यनजर गर्दै,
सम्पूर्ण स्पन्दनको टिमलाई नै धेरै धेरै धन्यवाद। स्पन्दन अझै फैलियोस्, फुलोस्, अगाडि बढिरहोस् र नेपाली।
हजुर आफ्नो व्यस्त समयलाई आफ्नो ड्युटीमा भएर पनि हाम्रो यो कार्यक्रमलाई थोरै समय निकालेर माया गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
हजुर, हस् त, हस्, धन्यवाद।
हुन्छ, यतिखेरको बसाइबाट छुट्टिन्छौँ सर, धेरै धेरै धन्यवाद दिँदै शुभरात्रि, जय स्पन्दन।
हस् हस्, नमस्कार। हस् त।
हजुर, बसाइमा हुनुहुन्थ्यो रुद्र थापा सर, एकदमै ढिलो आउनुभयो तर आफ्नो मार्मिक गजल पस्केर जानुभएको छ। उहाँका गजलका हामीहरू आगामी दिनमा पनि प्रतीक्षामा रहनेछौँ, त्यो माया त्यो साथ पाइरहनेछौँ भन्ने मैले हाम्रो स्पन्दन परिवारले पूर्णतया विश्वास राखेको छ। गणेश केसीज्यूले हाई भनेर उपस्थित जनाउनु भएको छ। हुन्छ सर, यतिखेर म तोयानाथ भट्टज्यूले प्रयास गरौँ भन्नुभएको छ। मैले राम्रो प्रयास गर्न सकेन तर प्रयास चाहिँ गरेँ, किनकि हरेक खुट्किलो नै प्रयासको हुने गर्छ। मैले हजुरहरूबाट सिक्नु छ धेरै कुराहरू भन्दै यतिखेर म रामदेव बाजुलाई जोड्न चाहन्छु। उहाँलाई एडिङ भइरहेको छ यतिखेर म। हजुर राम सर, हजुरलाई लागिरहेको छैन, खै किन के कारणले हो? मैले दुईचोटि प्रयास गरेँ तर लागेको छैन, किन के भइरहेको छ? सायद अप्सन खोल्नु भएको छ कि छैन। No answer from live video भनेर देखाइरहेको छ। धन्यवाद पुष्पाजी भन्नुभएको छ तोयानाथ भट्टज्यूले। एकदमै हृदयदेखि नै हजुरलाई आभार प्रकट गर्न चाहन्छु। यो साथ यो हौसला हाम्रो स्पन्दनमा आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। धेरै दिनपछि हजुरको नाम पनि स्क्रिनमा देख्न पाइएँ। गजल वाचन गरिदिनु भएकोमा हार्दिक आभार म्याम भन्नुभएको छ रामदेव सरले। हजुर धेरै धेरै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, र यतिखेर राम सरलाई जोड्न फेरि लागिरहेको छु म, तर खै आज प्राविधिकले गर्दा हामीहरू धेरैलाई जोड्न सकिरहेका छैनौँ। हजुर, आज सायद प्राविधिक कारणले गर्दा हामी धेरैलाई जोड्न सकेका छैनौँ। यतिखेर म आफ्नो पुरानो गजल वाचन गर्न चाहन्छु। यदि हजुरहरूको अनुमति छ भनेपछि। जोडिन मिलिरहेको छैन भन्नुभएको छ। हिजो मलाई पनि यस्तै भइरहेको थियो सर, सायद कहिलेकाहीँ हुँदो रहेछ। मेरो पनि धेरै जोडिने चाहना थियो तर म आफै जोडिन सकेन हिजो। एडिङ हुने फेरि एक्कासी काटिहाल्ने के कारणले रहेछ तर हजुर मेरो पनि त्यस्तै भइरहेको थियो हिजो, तर थाहा छैन के कारणले हो। कल जान्छ, उठाउँदाखेरि आफै काटिहाल्छ। मैले फेरि पनि हजुरलाई प्रयास गरेको छु, फेरि पनि असफल भयौँ हामी। यदि हजुरहरूको अनुमति छ भनेपछि म आफ्नो पुरानो गजल हजुरहरूमाझ पस्किन चाहन्छु र समयको अवधि पनि सकिन लागेको छ। म फेरि यतिखेर जोड्ने क्रममै नै हुन्छु। हजुर, तोयनाथ भट्ट सरलाई पनि लागेको छैन।
अघि एडिङ चाहिँ भइरहेको थियो, अहिले चाहिँ नो एन्सर भनिरहेको छ। सायद अप्सन खोल्नु होला फेरि पनि हजुरले। हामी रामदेवा सरलाई अनि तोयानाथ भट्ट सरलाई जोड्नमा एकदम आतुर थियौँ, तर के गर्ने, प्राविधिकले गर्दा जोडिन असफल भयौँ। अब जोडौँ भन्नुभएको थियो सर, सायद हजुरले अप्सन खोल्नु भएको छैन, यहाँ अप्सन देखाएको छैन हजुरलाई जोड्ने। अप्सन खोलेपछि जोडिन सक्छौँ कि हामी? एडिङ भइरहेको छ, हेरौँ कतिको हुन्छ। यदि हजुरलाई जोड्न पाएपछि एकदमै खुसी मिल्ने थियो। हामी अहिले पनि असफल भएका छौँ उहाँलाई जोड्न। हुन्छ, हजुर सुन्न तयार हुनुहुन्छ भने म जानी नजानी आफ्नै धेरै पुरानो गजल हो, त्यही सुनाउन चाहन्छु। प्रेम गीत मैले गाएँ तिमीलाई भेटेपछि हो, प्रेम गीत मैले गाएँ तिमीलाई भेटेपछि, माया के हो थाहा पाए तिमीलाई भेटेपछि। प्रेम गीत मैले गाएँ तिमीलाई भेटेपछि, माया के हो थाहा पाए तिमीलाई भेटेपछि, जल्ने मन छ यसरी कि दुनियाँले डाहा गरोस्, जल्ने मन छ यसरी कि दुनियाँले डाहा गरोस्, दिलमा प्यार सल्काए तिमीलाई भेटेपछि, माया के हो थाहा पाए तिमीलाई भेटेपछि। हिजोसम्म गुमनाम थिए जिन्दगीको सफरमा, हिजोसम्म गुमनाम थिए जिन्दगीको सफरमा, मेहफिलमा आज छाए तिमीलाई भेटेपछि, मेहफिलमा आज छाए तिमीलाई भेटेपछि, दिलमा प्यार सल्काए तिमीलाई भेटेपछि। जादु रहेछ प्रेम रसमा मृतकलाई जीवन दिने, जादु रहेछ प्रेम रसमा मृतकलाई जीवन दिने, झर्दा झर्दै फेरि पलाए तिमीलाई भेटेपछि, मेहफिलमा आज छाए तिमीलाई भेटेपछि। उजाड थियो पतझड थियो तिमी आउनु पूर्व, उजाड थियो पतझड थियो तिमी आउनु पूर्व, पहिलो पटक म रमाए तिमीलाई भेटेपछि, पहिलो पटक म रमाए तिमीलाई भेटेपछि, झर्दा झर्दै फेरि पलाए तिमीलाई भेटेपछि, पहिलो पटक म रमाए तिमीलाई भेटेपछि, माया के हो थाहा पाए तिमीलाई भेटेपछि। हजुर धन्यवाद। धेरै पुरानो हो तर मलाई सबभन्दा मनपर्ने गजल मध्येमा एक हो। अरे वाह वाह भन्नुभएको छ, हृदयदेखि नै आभार प्रकट गर्न चाहे। आज सायद प्राविधिक समस्याको कारणले हामीले धेरैजनासँग सम्पर्क हुन सकेनौँ। रामदेव सरले वाह भन्नुभएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, धेरै खुसी लाग्यो तिमीलाई भेटेपछि। हजुर, माया के हो थाहा पाए तिमीलाई भेटेपछि भन्दै अब सायद आजको बसाइबाट छुट्टिने बेला भइसकेको छ भन्न चाहन्छु। फेरि पनि म अन्तिमपल्ट तोयानाथ भट्ट सरलाई ल्याउँ कि भन्ने चाह थियो, तर एडिङ भइरहेको छ सर, हजुरलाई कल आएको छ कि आएन? हजुर, पुरानो भए पनि दमदार छ म्याम भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रामदेवा सरलाई। आओस् आओस् अझै जाओस् जोस् भन्नुभएको छ। गजल सकियो, हजुरको गजल छन् भने पठाउनुहोस्, म जोसले पढ्छु फेरि। हजुर, हामी हजुरलाई फेरि पनि जोड्न चाहन्थ्यौँ, तर के गर्ने, समयले जोड्न सकिरहेका छैनौँ। हजुरकोमा कल आएको छैन होला सर है सायद। हजुर, तर समयले पनि नेटो काटिसकेको छ। हेरिदिनु हुने, सुनिदिनु हुने, हाम्रो स्पन्दनलाई माया गरिदिनु हुने सम्पूर्ण साहित्य अनुरागीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई हौसला गरेर हजुरले प्रतिक्रिया दिएर अगाडि बढाउनु हुने सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको साथ, हजुरहरूको हौसला, माया, प्रेरणा रहिरहोस् भन्ने मेरो चाह छ। उहाँ तिमीलाई भेटेपछि उत्कृष्ट रचना भन्नुभएको छ टिएन ओझा सरले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै अबको यो बसाइबाट सबैसँग छुट्टिने अनुमति चाहन्छु। तोयानाथ भट्ट सर, अर्को बसाइमा जोडिनु हुनेछ भन्ने मैले पूर्णतया विश्वास राखेकी छु, किनकि हजुरका कवितामा म कुनै बेला फ्यान भएकै थिएँ, तर अहिले चाहिँ हजुरका कविता पनि छैनन् होइन, देखिएका छैनन्। पहिला त धेरै नै पस्किनुहुन्थ्यो, हिजो आज सायद गुमनाम हुनुभएको छ जस्तो छ। भन्दै म त अब यो बसाइबाट छुट्टिने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई भन्दै आजको बसाइबाट बिदा माग्दछु। जय स्पन्दन, शुभरात्रि। हजुरहरूको रात शुभ रहोस्।